है, सब्सक्राइबर है मेरो है।
टिभीमा सब्सक्राइब गर्न मिल्दैन।
ओए ध्वस्तै भएर रहेछ त। ल हेर त, रक्सी खाएर चलाएको थियो कि हेर। आरुष भनेको तेरो टाउको आरुष के होइन बाजे भन्। मिटमा मेरो सब्सक्राइबर भेट्नु भएछ यहाँ चाहिँ है, सब्सक्राइबर है मेरो है।
टिभीमा सब्सक्राइब गर्न मिल्दैन।
तेरिका स्याभेज दियो त बाजेले। टिभीमा सब्सक्राइब गर्नु मिल्दैन अरे, मिल्न पऱ्यो नि त अनि। ल सब्सक्राइब गरिदियो नि त है। ल ल हाम्रो बाजेले चाहिँ सब्सक्राइब गरिदिन्छ है। अनि म चाहिँ राइड जाँदैछु, लङ राइड। भुम भुम गर्ने, भुम भुम भ्याङ भ्याङ घुम्नु नघुम्ने तेरिका। टिभीमा गर्नु मिल्छ मिल्दैन रे? मिल्दैन है। यहाँ म्याम गुरुङ है। उता हेर्नु न, उता पढ। गएँ, bye bye. Oh hello and what's up beautiful people, hope सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड म पनि सन्चै छु है। म चाहिँ अहिले गोर्खा बजारसम्म जाँदैछु। अनि गोर्खा बजार चाहिँ किन जान लाग्यो भन्दाखेरि चाहिँ ठुलो फुपू चाहिँ गाउँबाट बिमारी भएर आउनु भएको रहेछ। अनि बिमारी भएपछि चाहिँ यता अनि गाडीहरू चाहिँ अलि महँगो लिँदो रहेछ क्या। अनि त्यो भएर चाहिँ म लिन जान लागेको। सो अनि लिन जाने बेला किन भ्लग नबनाउने भनेर चाहिँ बनाइदिएको। सो तपाईँहरूको लागि एक विल चाहिँ जान्छ कि। वे उड्यो आमा, मेरो मुटु ढुक ढुक भयो। पेट्रोल पनि हाल्यो, देख्नुभयो होला, फुल फुल होइन, फुल फुल देख्यो होला। अनि गर्मी यति भएको छ नि, अनि गर्मी भयो। अनि राइड जाने बेला त अब सेफ्टी भन्नाले अब हुन्छ नि, हावाले नहानोस् भनेर चाहिँ लुगा ज्याकेट लाउनु पर्छ नि त। अनि त्यो ज्याकेट पनि फुकाल्न मन लागिरहेको छ कि, तर यस्तो गर्मी पाकिरहेको छ। मन लाग्छ जब हेलमेट फुकाले हिँड्थ्यौँ, तर के गर्ने, यस्तो आउँछ अगाडि, डर लाउँछ तेरो, अनि फेरि यस्तो ओभरटेक हानिन्छ। सो अहिले चाहिँ म यहाँ विजयपुर अनि अब पोखरा बाई बाई गर्दै लेकनाथतिर लाग्दैछु। लेकनाथबाट अब सिधै गोर्खा, गोर्खा हो गोर्खा। सो यस आजको मौसम एकदम क्लियर छ। आफ्टर मेनी लङ टाइम मेरो लागि यो चाहिँ लङ राइड भएको छ। किनभने पोखरादेखि गोर्खा भनेको त छोटो त होइन नि त। सो त्यसलाई म लङ राइडै भन्छु। अनि आज जान्छु अनि आजै फर्किन्छु, अनि फेरि भोलि पनि जान्छु के गोर्खा। आज चाहिँ के काम छ भन्दाखेरि त्यही अघि नै भनिसकेँ है, भोलि पनि म भोलिकै भ्लगमा भन्छु किन जान लागेको। अनि आज चाहिँ सिर्फ मेरो त्यही बजारसम्म मात्रै हुन्छ होला। Let's see guys कति पुग्छ यहाँ यस्तो खाली रोडमा, कति पुग्छ है। 103, 105, 107, 108, लास्ट पुरै यस्तो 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 हल्लिने क्या यो बाइकहरू, किनभने यो एकदम हल्लुङ्गो छ है। यो बाइक धेरै स्पिड कुदाउनु नहुने रहेछ, लास्ट हल्लिने यस्तो है। So guys, this is the Mole Pul and I want to race here. कति सेकेन्डमा जान्छ है, कति सेकेन्डमा पुर्याउनु सक्छ, let's see, हेरौँ। त्यहाँ मान्छे डेन्जर आएको छ कि। रेडी 1 2 3 गो। कति सेकेन्डमा पुग्छ, कति सेकेन्डमा पुग्छ भनेको त यहाँ अगाडि रोकिदियो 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 रोकिदियो, तर पुग्यो म लगभग। ओइ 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 ओइ, कति सेकेन्ड पुग्यो अब, कति सेकेन्ड पुग्यो अब भिडियोमै हेरौँ है कति सेकेन्ड पुगेछ।
आन्टी बाटो हेर्नु न है, बाटो नहेरिकन हिँड्नुहुन्न नि। के भएछ यहाँ? ए ट्रेनिङ। ओहो ओहो मामफुली सही मजा यार। के भएको होला यो यस्तो रक्सी खाएर चलाएको थियो कि यार? Safe ride guys, safe ride. रक्सी खाएर नचलाउनु होला, सकेसम्म रक्सी नखानु, हेल्थ एकदम ड्यामेज बनाइदिन्छ रक्सीले चाहिँ। यो अगाडिको जुन जिक्सर छ नि त्यो चाहिँ मसँग रेस खेल्न खोजिरहेछ। रेस पनि खेलिसकेको थिएँ तर मैले रेकर्ड गरेन क्या। सो फेरि रेस खेल्छौँ। पऱ्यो रेस पऱ्यो अननोन पर्सनसँग, तर के गर्ने, यो ब्रोले लास्ट कुदाउँदो रहेछ क्या, भेटाउँदै भेटाएन त के हो। ओए मासला, ओए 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 ओए, कस्तो डराउँछ यार। ए भेट्यो। अब म गोर्खा छिर्दैछु है गाइज। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँ एउटा कुरा देखाउन गइरहेको छु। के हो भन्दाखेरि चाहिँ खोला चाहिँ एकदम बढ्या रहेछ। त्यही हो, खोला चाहिँ लास्टै ठुलो भएर रहेछ यार। डेन्जर थाकेको छ। अब एक ठाउँमा, अब यहाँबाट चाहिँ हल्का जङ्गल बाटो अनि सुनसान होइन, सुनसान छ। अनि त्यहाँ चाहिँ गएर एक ठाउँमा चाहिँ म एकछिन आराम गर्छु, किनभने लास्ट थाकेको छ गर्मी भएको कारणले है। के यहाँ पुलिस चेकिङ हो क्या हो? दुई होला, पुलिस चेकिङ रहेछ। उहिले हानिदिउँ गाइज, के बुझाएको यस्तो यस्तो चिलाएको। म चाहिँ लगभग गोर्खा पुग्न लागेँ है। अनि लगभग 2 घन्टाको राइडपछि एकचोटि बल्ल रेस्ट गरेछु, बाइक चाहिँ यहाँ छ है, यस्तो ठाउँमा छ रेस्ट चाहिँ। यस्तो थाकिरहेको छ नि, गर्मीले प्याक प्याक भएको छ, अनि ओभर भयो कि गर्मीले चाहिँ आम्मामा। अनि यहाँको शीतलमा बस्यो, शीतलमा बसिरहेको छु। अनि त्यसपछि चाहिँ अब यहाँ एकछिन बस्छु, एकछिन बसेर चाहिँ अब मेरो राइड चाहिँ सुरु गर्छौँ। ए गोर्खा पनि आइपुग्नु लाग्यो। अनि मेरो खास जन्म भएको ठाउँ चाहिँ गोर्खाको माथि माछा खोला पनि, माछा खोलाभन्दा अलिकति माथि एउटा लप्सीबोट भन्ने गाउँ छ, हो त्यहाँ भएको हो है। 4-5 घन्टा लाउँछ कि हाम्रो यो गोर्खा बजार हरमटारीबाट। मेरो गाउँ चाहिँ फेरि बब्बाल छ कि, बब्बाल। लाब्राक बारबाक त सुन्नुभयो होला होइन, लाब्राक बारबाकको नजिकै हो मेरो गाउँ चाहिँ। हाम्रो गाउँ जाने बाटो चाहिँ यो राइट साइड, यताबाट माथि राइट साइड हिँड्नुपर्छ है, राइट साइड यति, अनि यहाँबाट माथि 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 डाँडा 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 हुँदै जाने हो। फुपूहरू कहाँ होला? श्यामा मैले भ्लग बनाउँदैछु भनेको। सो ओके अलराइट गाइज, यहाँ चाहिँ म धेरै नै बसेँ। अनि फुपूहरू चाहिँ यहाँ नभइकन माथि जाने बस पार्कमा चाहिँ रहेछ। सो माथि जान्छौँ, बरु बिस्तारै जाने हो, 500-600 मिटर माथि छ अरे। ल ल ल ल, हाम्रो पुलिस साहबहरू पनि हिँडिरहनु भएको छ। ल दिदी, लापु होटेल कता छ होला? यहाँ मुनि हो? कस्तो रिसाएर भनेको यार। ए यही रहेछ नि त लापु गेस्ट हाउस त। के छ मुनि छ?
त्यहाँबाट सिधै उता जा, उता बतासे डाँडा भन्नेमा छ।
कहाँ बतासे डाँडा? यहाँ मुनि, यहाँ मुनि जाने, यस्ता मुनि?
दिदीले फोन गरे?
फोन गरेको छैन, एकचोटि गरेको त्यति हो।
अँ त्यही बतासे डाँडा भने होला सायद।
अँ, यहाँबाट सिधै हो बतासे डाँडा 1 किलोमिटर जति छ त।
ए बतासे चोक त यो भयो, कहाँ होला त? यहाँ बसेर कुर्छ अब। गाइज यहाँ चाहिँ मैले फुपू नभेटेर एकदमै आपत परेको छ, कृपया कसरी खोजिदिनु होला। साह्रै गाह्रो पऱ्यो खोज्नु, अनि आफै त ठाउँ पनि चिनेको छैन, अनि यो ठाउँमा खासै हिँड्दिनँ कि, अनि ओभर गाह्रो पऱ्यो नि त। फुपू अँ लाग्छ भने मलाई भन्नु है, रोकेर बस्ने एकछिन। ल ल गएँ, फुपूलाई भेटाएर बल्ल जाँदैछु, फेरि फर्किने है फुपू है। कति काट्दो रहेछ यसले, अघि नै काटेको अहिले पनि काटेको क्या, अघि नै काटेको अहिले पनि काटेको। त्यस्तो केही नसुन्दैन ठुलो mummy. Wow, what combination of के भन्ने अब यसलाई, ट्र्याक्टर र मिनी के भन्ने अब यसलाई, ट्र्याक्टर र के, ट्र्याक्टर र के यसलाई, ओए ध्वस्तै भएर रहेछ त। ल हेर त, when I see this types of NC के भन्ने अब, ध्वस्तै भएर रहेछ है। अनि कम्बिनेसन अफ ट्र्याक्टर र मिनी भ्यान भन्छ के भन्छ त्यसलाई, कत्रो भारी ओभरलोड बोक्छ कि के। एसएसहरू चाहिँ अलिकति स्पिड कुदाउँदो रहेछ, पन्छाइदिउँ न। ओए है, यहाँ यहाँ ओए उड्यो, हान्दै रहेछ यार। ओ निशब्द भयो म गाइस, निशब्द भयो। यस्तो यस्तो देख्नुपर्छ। के गर्नुहुन्छ? ओए महाफुली ताली ताली ताली। जिन्दगीका जिन्दगीको। अनि सो गाइज आज चाहिँ खासै कन्टेन्ट केही पनि भएन, सो आउने जाने मात्र भयो है। अनि त्यो पनि हल्का इन्टरटेनमेन्ट हुन्छ कि भनेर अलिअलि केही केही गरेको छु बिचबिचमा। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि यही भन्न चाहन्छु, बाई बाई।